दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले प्रदूषण परीक्षण गरेका 945 वटा सवारी साधनमध्ये 515 वटा प्रदूषण मापदण्ड विपरीत भेटिएको जनाएको छ। काठमाडौँ महानगरपालिकाले गत पुस 29 देखि सुरु गरेको सडकमा गुडिरहेको सवारीको अवस्था परीक्षणमा 249 वटा पेट्रोलबाट चल्ने गाडीको परीक्षण गर्दा 44 वटा र 696 वटा डिजेलबाट चल्ने सवारी साधनको परीक्षण गर्दा 471 वटा तोकिएको मापदण्डभन्दा विपरीत भेटिएको जनाएको छ। यसैगरी बाढी पहिरोले क्षतिग्रस्त भएको 5 महिना बित्न लाग्दा पनि विपि राजमार्ग पुनर्निर्माण कसरी गर्ने बारे अझै निष्कर्षमा पुग्न सकिएको छैन। सम्बन्धित निकाय पुनर्निर्माणबारे निष्कर्षमा पुग्न नसक्दा सडक निर्माणमा अन्यल र आउँदो वर्षायाममा यो सडक प्रयोग गर्न नसकिने सम्भावना प्रबल देखिएको छ। काठमाडौँ उपत्यकालाई पूर्वी नेपालसँग जोड्ने छोटो स्थल मार्गका रूपमा रहेको विपि राजमार्गमा गत असोज 11 र 12 गतेको बाढी पहिरोले क्षति पुर्याएको थियो। आज यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज न्युपाने। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
विपि राजमार्ग अन्तर्गत भकुण्डबेसीदेखि नेपाल चोकसम्मको सडकको हालको अवस्था के छ, कसरी यातायात चाहिँ सञ्चालन भएको छ र आउँदो वर्षायाममा चाहिँ यातायात सहज रूपले सञ्चालन गर्नको लागि के के तयारी भइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हामी यो 2081 साल असोज 10, 11 र 12 गतेको जुन बाढी गयो, त्यो बर्खा र बाढीको कारण हाम्रो विपि राजमार्गको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म चाहिँ हाम्रो धेरै खण्डहरूमा चाहिँ सडकमा क्षति पुग्यो। हाम्रो कुल 12 किलोमिटर यातायात सञ्चालनै गर्न नसक्ने गरी क्षति भयो भने 8.7 किलोमिटर पूर्ण रूपमा सडकै वासआउट भएर अहिले बगरमा परिणत भएको अवस्था छ। यो अवस्थामा पनि हामीले चाहिँ 12 गते जब पानी पर्न रोकियो त्यसपछि लगत्तै त्यही दिन बेलुकादेखि हामीले हामीसँग भएका सरकारी एक्सकाभेटर, डोजर लगायतका हेभी उपकरण र हामीसँग नभएका, हामीसँग नपुग्ने प्राइभेट सेक्टरबाट पनि निजी क्षेत्रसँग पनि हामीले चाहिँ उपकरण मागेर 12 गतेदेखि नै हामीले पहिरो सफा गर्न सुरु गऱ्यौँ र असोजको 25 गते हामीले यातायात खोल्न सफल भयौँ। अर्थात् दसैँ अगाडि नै हामीले सर्ट टाइममा एकदम क्रिटिकल पिरियडमा हामीले चाहिँ सडक सुचारू राख्न सक्यौँ र त्यस पछाडि आजका दिनसम्म कुनै दिन पनि सवारी अवरुद्ध भएको छैन। र पहिला जुन अवस्थामा बाटो थियो त्यस्तो अवस्थामा सडक त छैन, तर पहिलाको सडकमा जुन जुन सवारी साधन चल्थे ती सवारी साधन चाहिँ आज पनि चलिरहेका छन्। भन्नुको अर्थ हामीले एउटा क्रिटिकल फेजमा डिजास्टरमा पनि एउटा सर्भिस पब्लिकलाई सर्भिस दिनलाई दिनरात खटेर हामीले त्यसरी सर्भिस डेलिभरी दिन सक्यौँ। अब हजुरको जुन प्रश्न छ, सुरुमै हजुरले सरकार मोडालिटीमा क्लियर भएन अथवा सम्बन्धित क्षेत्रले गर्न सकेन भन्नुभएको कुरामा मेरो पूर्ण विमति छ। हामी त्यसमै वर्कआउट गरिरहेछौँ। हामीले यो सर्ट टाइममा चाहिँ सबै डिजाइनहरू फाइनल गरिसकेका छौँ। अब पुनर्निर्माण कसरी गर्ने भन्ने कुराको हाम्रो कम्प्लिट भइसकेको छ। अर्थ मन्त्रालयले प्रस्ताव ल्याउनुहोस्, बजेट कति चाहिन्छ हामी दिन्छौँ भनेर अर्थ मन्त्रालयले भनेको छ। अर्थ मन्त्रालयमा हामीले प्रस्ताव अघिल्लो हप्तै पठाइसक्यौँ। अब त्यहाँबाट पनि छिटै हामीलाई बजेटको एसुरेन्स आउँछ र त्यो नआउँदासम्मलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ अब हाम्रै उपकरणहरू, सडक विभाग अन्तर्गतकै उपकरणहरू प्रयोग गरेर र त्यसले पुगेन भने प्राइभेट सेक्टरसँग पनि हायर गरेर र कुनै कुनै ठाउँमा जाली भर्ने र कुनै कुनै ठाउँमा चाहिँ खोलालाई अर्कोपट्टितिरबाट बगाएर बर्खामा चाहिँ सक्दो कम क्षति हुने गरी पुरै बर्खाभरि नै यातायात सञ्चालन गर्नको लागि हामीले फिल्डमा काम सुरु गरिसकेका छौँ। आजको दिनमा पनि हजुरहरू फिल्डमा गएर हेर्नुभयो भने कम्तीमा 12-15वटा एक्सकाभेटरहरू मोबिलाइज भएका छन् र हामी आवश्यकता र औचित्यताको आधारमा यो सङ्ख्या थप पनि गर्न सक्छौँ। आजको दिनसम्म हाम्रो सरकारी मिसिनहरू मात्रै प्रयोग भएका छन्, भोलि आवश्यक पऱ्यो भने हामी प्राइभेट सेक्टर सँग पनि हायर गरेर चाहिँ हामी यो सञ्चालन बिपी हाइवेलाई बर्खाभरि सञ्चालन गर्ने गरी हामी पूर्ण रूपमा तयार छौँ। अर्थ मन्त्रालयबाट बजेटको कमी हुँदैन भन्ने कुराको प्रत्याभूति आएको छ। तपाईँहरू काम गर्नुहोस्, जति पैसा चाहिन्छ डिमान्ड गर्नुहोस्, हामी दिन्छौँ भन्नुभएको छ। त्यही भएर यो जुन अहिले हामी इमर्जेन्सी हिसाबमा अस्थायी रूपमा काम गरिरहेछौँ त्यसको हामीलाई बजेटको समस्या पनि छैन। र दिगो रूपमा हामीले अब डिजास्टर पछाडि बिल्ड ब्याक बेटर भन्छ, पहिला जस्तो थियो त्योभन्दा बेटर बनाउनु पर्छ भन्ने सिद्धान्तमा हामीले के गरिरहेका छौँ भन्दाखेरि अबको हाम्रो पहिला सिङ्गल लेनको बाटो चाहिँ अब हाम्रो डबल लेनको बाटो हुन्छ। अब पहिला हाम्रो 4 मिटरको जुन पिच थियो अबको हाम्रो 9 मिटरको पिच हुन्छ। यसको लङ टर्मको लागि हाम्रो डिपिआर सकिसकेको छ र अर्थ मन्त्रालयले स्रोतको सुनिश्चितता गर्ने बित्तिकै अर्थले स्रोत सुनिश्चितता गरिदिएको हप्ता दिनभित्र चाहिँ हामी टेन्डर गर्न सक्ने पोजिसनमा पनि छौँ बिपी हाइवेको। भन्दाखेरि बिपी हाइवेको विषयमा सरकार मोडालिटीमा क्लियर छ, कसरी गर्ने भन्ने कुरामा हामी क्लियर छौँ। हाम्रो यो लङ टर्ममा गर्ने बेटर डिजाइन पनि फाइनल भइसकेको छ। अहिलेलाई बर्खामा सञ्चालन गर्न सक्ने पोजिसनमा पनि हाम्रो कामहरू सुरु भइसकेको छ।
अब यस सडक खण्डमा चाहिँ पुनर्निर्माण गर्न र सहज यातायात सञ्चालन गर्न चाहिँ पछिल्लो समय सम्बन्ध निकायहरूबाट पनि तीव्र अनुगमन र निर्देशन भइरहेको छ। स्रोत सुनिश्चित चाहिँ नहुँदै अन्यलमै काम गर्ने निर्देशन दिएको भन्ने कुरा पनि आइरहेको छ। अब त्यसरी सम्भव होला त स्रोत व्यवस्थापन चाहिँ कसरी हुँदैछ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो हुन्छ, स्रोत व्यवस्थापनको हामीले चाहिँ सैद्धान्तिक सहमति प्राप्त गरिसकेका छौँ। गो अहेड भनेर अर्थ मन्त्रालयले भनिसकेपछि हामी अगाडि बढेको हो। र अहिलेको जुन यो बर्खामा सञ्चालन गर्नको लागि हामीलाई स्रोतको केही पनि कमी छैन, हामीसँग पर्याप्त स्रोत छ, हामी गर्न सक्छौँ। अहिले स्रोतको सुनिश्चितता नआएको भनेको हाम्रो पुनर्निर्माण जुन पछि चाहिँ हामी डबल लेनको हाइवे बनाउने भन्ने कुरा छ, त्यसको स्रोत सुनिश्चितता आउन बाँकी हो। त्यसको लागि पनि अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ, उहाँहरूले हामीलाई स्रोत सुनिश्चितता गरिदिने प्रतिबद्धता जनाइसक्नु भएको छ। र हाम्रो विपद पछिको पुनर्निर्माण तथा व्यवस्थापन प्राधिकरणबाट पनि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा जुन यो त्यहाँ चाहिँ एउटा परिषद बस्छ, परिषदले पनि सैद्धान्तिक सहमति दिइसकेको अवस्था हो। परिषदबाट सैद्धान्तिक सहमति गरेर अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि गएको छ। स्रोत सुनिश्चितता आउने बित्तिकै यो भनेको चाहिँ हाम्रो भकुण्डे बेसीदेखि नेपाल थोकसम्म 28 किलोमिटर डबल लेन हाइवे बनाउने कुराको हो। अहिले बर्खामा सञ्चालन गर्नलाई हामीलाई स्रोतको केही पनि समस्या छैन, हामी पूर्ण स्रोत भएरै हामी काम सुरु गरेका छौँ।
अब यो सडक खण्ड निर्माणका लागि भनौँ अथवा पहिलेकै स्थानमा ल्याउनको लागि चाहिँ तीनवटा विकल्पहरू चाहिँ अगाडि सारिएको छ। कस्ता विकल्पहरू तयार भएका छन्, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, हाम्रो विकल्प भनेको हामीले सक्ने ठाउँमा एक्जिस्टिङ जुन बाटो छ त्यही ठाउँमा केही पहिराहरू छन् भने त्यसलाई सफा गरेर सञ्चालन गर्छौँ। दोस्रो चाहिँ जहाँ हाम्रो यो खोलाबाट अहिले हामीले बगाइराखेका छौँ त्यसमा एउटा अवस्था भनेको खोलालाई अर्कोतिर सारेर त्यही ठाउँमा हामी उठाएर काम गर्छौँ भने कुनै ठाउँमा चाहिँ पहिला जुन ठाउँमा सडक थियो त्यो ठाउँमा पुरै वासआउट भएको अवस्थामा हामीले खोलाको बिचबाट लगेको जुन अवस्था छ त्यसलाई चाहिँ खोलालाई पनि अर्कोतिर सार्ने र हाम्रो बाटो पनि अहिले हामीले अस्थायी रूपमा चलाएको भन्दा भित्तापट्टि ल्याएर भित्तासँगै जोडेर खोलाको मेटेरियल ल्याएर फिलिङ गरेर चलाउने। हाम्रो बेसिकल्ली अहिले बर्खामा चलाउने यो तिनवटा मोडल हो। र यसमा काहीँ टेवा पर्खाल चाहियो भने ग्याबेनको प्लमवालहरूको टेवा पर्खाल पनि हामी लाउँछौँ। कुनै कुनै ठाउँमा यो नदीलाई चाहिँ अर्को ठाउँमा सार्न स्परहरू बनाउनु पर्ने हुन्छ, त्यो स्परहरू आवश्यकताको आधारमा र औचित्यताको आधारमा त्यो पनि बनाउँछौँ। हजुरहरूले कसरी बुझिदिनु पर्यो भनी हामी के अनुरोध गर्दछौँ भने बर्खायाममा हाम्रो विपि राजमार्ग निर्बाध रूपमा सञ्चालन हुन्छ। त्यसको लागि चाहिँ विपि राजमार्ग बन्द हुन्छ कि भन्ने जुन किसिमको एक हिसाबको हाम्रो जुन डर छ त्यो डरहरू हामीले हटाइदिउँ। हामी मजाले यो बर्खामा पनि विपि राजमार्ग भएर सुरक्षित यात्रा गर्न सकिन्छ, त्यसको चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु।
अब यो सडक चाहिँ पुनर्निर्माण सुरु र भई सहज यातायात सञ्चालन गर्नको लागि चाहिँ कति समय जति चाहिँ लाग्छ र यसको लागि चाहिँ हामीले के के कार्य गर्नुपर्ने छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब मैले अघि पनि भने डिजास्टर पछिको तिनवटा फेज हुन्छ। एउटा रेस्पोन्स हुन्छ, तुरुन्तै रेस्पोन्स गर्ने भनेको हामीले त्यहाँ जो अड्किनु भएको थियो पब्लिकहरू उहाँहरूलाई त्यहाँबाट निकाल्ने एउटा रेस्पोन्सको त्यो काम गऱ्यौँ। अनि सेकेन्ड फेज भनेको रिकभरी। रिकभरी भनेको चाहिँ हामीले त्यसपछि कम्तीमा पुरानो फेजमा सर्भिस जाने गरी भनेको हाम्रो जुन बाटो ब्लक भएको थियो त्यसलाई सबै खोलेर दसैँ अगाडि जुन हामीले सञ्चालन गऱ्यौँ त्यो रिकभरी फेजमा गयौँ भने अब तेस्रो फेज भनेको रिकन्स्ट्रक्सन। रिकन्स्ट्रक्सन भनेको बिल्ड ब्याक बेटर, पहिलाको भन्दा राम्रो बनाउनु पर्छ। जसरी भूकम्पमा हाम्रो घर भत्किसकेपछि हामीले भूकम्प प्रतिरोधी घर बनायौँ, त्यो भनेको बिल्ड ब्याक बेटर भयो। ढुङ्गा माटो घरहरूमा चाहिँ हामीले चाहिँ कति ठाउँमा चाहिँ सिमेन्टले रिप्लेस गऱ्यौँ, कति ठाउँमा चाहिँ पुरानै ट्रेडिसनमा पनि भूकम्प आउने बित्तिकै नभत्किने किसिमको घर बनायौँ। त्यसै गरी हाम्रो अबको रिकन्स्ट्रक्सन भनेको सामान्य बाढीमा अस्तिको जुन 11-12 गतेको जुन बाढी गयो त्यत्रो बाढीले नभत्काउने किसिमको हामीले सडक बनाउँछौँ एउटा। र अब दोस्रो कुरा भनेको हामीले पहिला सिङ्गल लेनको बाटोलाई अब डबल लेनको पुलहरूसहित डबल लेनको बाटो बनाउँछौँ, ताकि हाम्रो काठमाडौँबाट हिँडेको गाडीहरू हामी चाहिँ भकुण्डे बेसीसम्मकोलाई सेकेन्ड फेजमा गर्छौँ। भकुण्डे बेसीदेखि नेपाल थोकसम्मलाई चाहिँ अब तुरुन्तै हामी डबल लेनको टेन्डरमा जान्छौँ। टेन्डरमा जाने बित्तिकै टेन्डर गरेको 3 वर्षभित्र हामीले डबल लेन स्ट्यान्डर्डको बाटो पाउँछौँ। डबल लेन स्ट्यान्डर्ड भन्ने बित्तिकै हामीले कसरी बुझ्नु पऱ्यो भने चाहिँ काठमाडौँदेखि मुगलिङसम्म जाने जत्रो बाटो छ, अब हामी नेपाल थोकदेखि भकुण्डे बेसीसम्म त्यत्रो बाटो अब हामी अब बनाउँदाखेरि त्यसरी बनाउँछौँ। र त्यस पछाडि हामी नेपाल थोकमा पुल हालेर जुन अस्ति बगाएको छ त्यसको लागि पनि हामीले डिमान्ड गरिसकेका छौँ। त्यो पुल पनि नेपाल थोकमा हामीले पुल बनाएर मध्य पहाडी र बिपी हाइवेको कनेक्सन गर्ने काम पनि गर्छौँ। र अबको 3 वर्षभित्र हामीले नेपाल थोकदेखि भकुण्डे बेसीसम्म बिपी हाइवे चाहिँ डबल लेन स्ट्यान्डर्डको सडक पाउँछौँ। हजुर,
अब पछिल्लो समयमा चाहिँ यो सडक निर्माणमा चाहिँ सरकारको पनि सक्रियता बढी नै देखिन्छ, त्यसै गरी भक्तपुर सडक डिभिजनको सक्रियता पनि बढी नै भएको देखिएको छ र पाइलट सर्वे पनि बढी भएको रूपमा सक्रिय नै भइरहेको छ। तर के छ, नतिजा प्राप्त भएको छ कि अथवा साथै यो खण्डको निर्माण चाहिँ नेपाली मार्फत बनाउने साधन र दक्ष जनशक्ति चाहिँ के छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, हामी नेपाली जनशक्ति जुन प्राविधिक छौँ, हामी नेपालमा आवश्यक पूर्वाधारहरूको आफै डिजाइन र कन्स्ट्रक्सन गर्न सक्ने क्यापासिटीका छौँ। हाम्रो निर्माण व्यवसायीहरू पनि यो क्षमता उहाँहरूसँग छ, हाम्रो परामर्शदाताहरूसँग पनि डिजाइन गर्न सक्ने क्यापासिटी छ। यसको अर्थ कस्तो भने हामी नेपाली इन्जिनियर, कन्ट्र्याक्टर, कन्सल्टेन्ट हामी सबै यो बाटो बनाउनलाई हामी सक्षम छौँ, क्यापेबल छौँ। हामी हाम्रो अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता गरिदिने भनेको अवस्थामा हामी आफै गर्न सक्ने गरी हामी क्यापेबलै छौँ। बिचमा यो बाटोमा चाहिँ हामीले पहिला बनाइदिएको हो, हामीलाई केही सेक्सन चाहिँ हामी पनि पुनर्निर्माण गर्छौँ भन्दै जाइकाबाट, जापान सरकारबाट हामीलाई अनुरोध भइआएको छ। त्यो विषयमा हामी छलफल गरिरहेछौँ। केही खण्डहरू उहाँहरूलाई पनि हामी अब दिने कि भन्ने विषयमा छलफल भइसकेको छ, त्यो विषयमा फाइनल भइसकेको छैन। तर आजको मितिसम्म हामी आफ्नै पैसामा, आफ्नै प्राविधिकबाट, आफ्नै निर्माण व्यवसायीबाट गर्न हामी सक्षम पनि छौँ र हामी त्यही सोचमा पनि छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै।
दर्शकवृन्द, बाढी पहिरोले क्षतिग्रस्त भएको 5 महिना बित्न लाग्दा पनि विपि राजमार्ग पुनर्निर्माण कसरी गर्ने बारे अझै निष्कर्षमा पुग्न नसकेसँगै यसै विषयमा केन्द्रित रहेर आज हामीले सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका सुपरिन्टेन्डेन्ट इन्जिनियर सुबराज न्यौपानेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, ऐतिहासिक सभ्यता र मौलिक सांस्कृतिक विशेषतायुक्त काठमाडौँ उपत्यकाका नदी र खोलाको सफाई र सौन्दर्यका नाममा 13 अर्ब रुपैयाँ बगिसक्यो, तर यी जल सम्पदालाई अझै ढलसरह व्यवहार गरिएको छ। जन्मदेखि मृत्यु संस्कारसम्म हुने नदी र खोलामा मानव मलमूत्र सहितको ढल मिसाउँदा जल सम्पदा ढलमतीमा परिणत हुन पुगेका छन्। आज यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख नारायण प्रसाद भण्डारी। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
काठमाडौँ उपत्यकाको सरसफाई र सौन्दर्यका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ के के कार्य गर्दै आइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति 1995 सालमा चाहिँ सुरुमा बागमतीको यो पशुपति क्षेत्रको ढल सुधार गर्ने उद्देश्यले चाहिँ स्थापना भएको थियो र पछि चाहिँ अन्य बागमती लगायत यसका अन्य चाहिँ शाखा नदीहरूमा पनि प्रदूषण बढेको हुँदा यसको कार्यक्षेत्र विस्तार गरी यी नदीहरूको चाहिँ सरसफाइ गर्ने, प्रदूषण मुक्त बनाउने र ती नदी किनाराहरूमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने उद्देश्यले चाहिँ यो चाहिँ समिति गठन भयो र त्यही उद्देश्य अनुरूप हामीले चाहिँ कार्यहरू सञ्चालन गर्दै आइरहेका छौँ। र हालसम्म हामीले लगभग 73.48 किलोमिटर नदी चाहिँ तटबन्ध निर्माण गरेका छौँ बागमती लगायत यसका शाखा नदीहरूमा। त्यसै गरी 88.78 किलोमिटर मुख्य ढल निर्माण गरेका छौँ। बागमती नदीको सुन्दरी जलदेखि तपाईँको धोबीघाटसम्म चाहिँ मुख्य ट्रङ्क लाइन विस्तार गरेर त्यहाँ ट्रिटमेन्ट प्लान बनाउने उद्देश्यले त्यो चाहिँ कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी 32.95 किलोमिटर कालोपत्रे सडक सम्पन्न भएको छ। त्यही नदी किनाराहरूमा सडकहरू विस्तार गरेर ट्राफिक व्यवस्थापनलाई पनि सहयोग पुर्याउने उद्देश्यले सडक पनि निर्माण गरेका छौँ। त्यसै गरी मुख्य कुरा यी नदीहरूलाई चाहिँ प्रदूषण मुक्त गराउने उद्देश्यले गुहेश्वरीमा 32.4 मिलियन लिटर पर डे क्षमता रहेको फोहोर पानी प्रशोधन केन्द्र हाल चाहिँ सञ्चालनमा रहेको छ। त्यसै गरी धोबीघाटमा अहिले 37 MLD क्षमताको चाहिँ प्रशोधन केन्द्र निर्माण गर्ने क्रममा रहेको छ। कोड्कु खोलामा चाहिँ 17 मिलियन लिटर पर डे क्षमता भएको ट्रिटमेन्ट प्लान्ट, सल्लाघारीमा 14 मिलियन लिटर पर डे र गोकर्णमा 3 मिलियन पर डे र हनुमान घाटमा 1 मिलियन पर डे र टुकुचा खोलाको पानी चाहिँ फोहोर पानी प्रशोधन गर्नको लागि 17.3 मिलियन लिटर क्षमताको पर डे क्षमताको फोहोर पानी प्रशोधन केन्द्रहरू निर्माणाधीन अवस्थामा छन् र यी प्रशोधन केन्द्रहरू लगभग अब आजको 2 देखि 2.5 वर्षसम्म सम्पन्न हुन्छन्। यिनीहरू सम्पन्न भइसकेपछि नदीको सफाइमा चाहिँ उल्लेखनीय चाहिँ प्रगति चाहिँ देखिने चाहिँ मैले आशा लिएको छु। र यसको साथसाथै हामीले चाहिँ भूकम्पबाट 2072 सालको भूकम्पबाट नदी किनारामा हाम्रा चाहिँ ऐतिहासिक र पुरातात्विक सम्पदाहरू चाहिँ नष्ट भए। तिनीहरूलाई चाहिँ हामी एसियाली विकास बैङ्कको सहयोगमा बागमती रिभर ब्युटिफिकेसन प्रोजेक्ट अन्तर्गत अनुदान तथा ऋण सहयोगमा 28वटा ऐतिहासिक संरचनाहरू चाहिँ सम्पन्न भएर गुठी संस्थानलाई हस्तान्तरण गरिसकेका छौँ र बाँकी संरचनाहरूको लागत अनुमान तयार गरेर अब केही समयपछि नै टेन्डर आह्वान गर्ने प्रक्रियामा छौँ। त्यसै गरी हाम्रो नदी सौन्दर्यकरण र त्यसको आसपासमा चाहिँ पार्क निर्माण गर्ने कामहरू पनि छ हाम्रो। त्यो अन्तर्गत त थापाथली पुलदेखि बल्खु दोभानसम्मको चाहिँ सौन्दर्यकरणको कार्य सम्पन्न भएको छ भने अहिले चाहिँ शङ्खमूलको त्यो युएन पार्कको नयाँ पुलदेखि यता मिनमोहनको पुलसम्म र यहाँ सुन्दरी जलदेखि गोकर्णसम्मको सौन्दर्यकरणको कार्य चाहिँ टेन्डर आह्वान भएर हामी एडिबीमा चाहिँ त्यो कन्कुरेन्सको लागि पठाएको छौँ। त्यो उताबाट कन्कुरेन्स आइसकेपछि त्यो काम पनि हाम्रो चाहिँ अगाडि बढ्छ र हामी त्यसपछि अहिले बागमती सफाई अभियान पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा शनिबार सबै हाम्रो कर्मचारीहरू चाहिँ सफाई कर्मचारीहरू पनि छ, नदी सफाई कर्मचारी भनेर हामीले 15 जना कर्मचारीहरू चाहिँ संस्था करार अन्तर्गत राखेका छौँ। उहाँहरूले दैनिक रूपमा नि त्यो नदी सफाइको काम गर्नुहुन्छ र हामी सबै कर्मचारीहरू सहभागी भएर फेरि शनिबार चाहिँ नदी सफाइको कार्यक्रम गर्छौँ। त्यो चाहिँ अहिले 613औँ हप्तामा चाहिँ त्यो नदी सफाई कार्यक्रम पुगेको छ। त्यसै गरी अर्को मुख्य मुद्दा भनेको चाहिँ बागमती नदी र यसका नदीहरूमा चाहिँ पानीको बहाव नै घटेको छ, पानीको मात्रा नै घटेको छ। त्यसको लागि चाहिँ अहिले हामी 8,50,000 मिटर क्युब क्षमताको धाप ड्याम निर्माण गरेर त्यहाँबाट चाहिँ सुक्खायाममा बागमतीमा चाहिँ केही चाहिँ पानीको फ्लो बगाउन सकिने भनेर अहिले चाहिँ मुख्य मुख्य धार्मिक पर्वहरूको अवसरमा चाहिँ त्यो पानी छोड्ने प्रक्रिया मिलाइएको छ। र अब भविष्यमा फेरि कसरी अब चाहिँ यसलाई चाहिँ निरन्तर दिएर अझै चाहिँ शुद्धिकरण गर्ने, नदीहरूको चाहिँ प्रदूषण लगायत सम्पूर्ण चाहिँ यसका इस्युहरू चाहिँ कसरी चाहिँ रिजल्भ गर्ने भनेर हामीले चाहिँ बागमती कार्ययोजना 2024-44 तयार गरेका छौँ। र त्यसको मुख्य उद्देश्य भनेको नदी संरक्षण गर्ने र नदीको व्यवस्थापन गर्ने, त्यसै गरी सांस्कृतिक संरचनाहरूको पुनर्स्थापना गर्ने र नदीको जल तथा गुणस्तर र मात्रामा सुधार गर्ने र क्षमता विकास गर्ने भनेर चारवटा उद्देश्य लिएर चाहिँ हामीले यो बागमती कार्ययोजना 2024-44 चाहिँ अहिले तयार गरेर नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिको लागि पेश गरिदिनु भनेर चाहिँ हामीले सहरी विकास मन्त्रालयमा पेश गरेका छौँ। यो स्वीकृत भइसकेपछि यसले चाहिँ आइडेन्टिफाई गरेका चाहिँ कार्यनीति र कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्दाखेरि
दर्शकवृन्द, ऐतिहासिक सभ्यता र मौलिक सांस्कृतिक विशेषतायुक्त हजुर।
समग्र चाहिँ उपत्यकाको चाहिँ तपाईँको यो नदी प्रणालीलाई चाहिँ हामी पुनर्स्थापन गर्नेतर्फै चाहिँ पुनः चाहिँ हामी अब यहाँ अहिले भन्ने हो भने लगभग चाहिँ काठमाडौँका नदीहरू चाहिँ डेड रिभर भनिन्छ। कुनै चाहिँ अब जैविक उहरू छैन, त्यसमा चाहिँ जीवन नै छैन। अब यसलाई चाहिँ हामी चाहिँ त्यसमा लाग्ने गरी नै हाम्रा कार्ययोजना र कार्यक्रम चाहिँ तर्जुमा गरेर अगाडि बढिरहेका छौँ। र यसले चाहिँ अब कतिपय अब अहिले चाहिँ नदी बिहान तपाईँ चाहिँ नदीको किनारमा हिँड्नुहुन्छ भने अब पब्लिकहरूलाई चाहिँ बिहानैको कार्यक्रमहरू जोगिङ गर्ने, हिँड्ने, एक्सर्साइज गर्ने सम्पूर्ण स्थलहरू त्यस्तो किसिमको आश्रय, अनि त्यसपछि दिउँसोमा चाहिँ बसेर गफ गर्ने, उ गर्ने आश्रय स्थलको रूपमा एउटा चाहिँ ओपन स्पेस र पार्कको रूपमा चाहिँ विकसित भएको छन्। त्यो पनि राम्रै सकारात्मक रूपमै लिनुपर्छ। तर हामी चाहिँ अब नदी चाहिँ हाम्रो चाहिँ अव्यवस्थित सहरीकरण भयो काठमाडौँको, त्यसलाई समयमै व्यवस्थापन गर्न सकिएन र अहिले चाहिँ बिग्रिसकेपछि यसलाई सुधार गर्न अलिक गाह्रो हुँदो रहेछ र त्यसलाई पनि सुधार गर्ने कार्यक्रमहरू ल्याएर अब नदीहरूलाई पुरानै अवस्थामा चाहिँ फर्काउने तयारीमा छौँ हामी।
अब यो काठमाडौँ उपत्यकाको नदी र खोला सरसफाइमा चाहिँ 13 अर्ब खर्च भइसक्दा पनि अझै पनि खोला तथा नदी चाहिँ ढलसरह नै रहेका छन् भन्ने कुरा आएको छ।
हजुर
यो खर्चको अनुपातमा चाहिँ सफाइ किन हुन
हजुर, त्यसमा हजुरको के भने बुझाइमा फरक भयो।
सकेन?
जस्तै त्यो 13 अरब भनेको हजुरको चाहिँ त्यो पुनः संरचना, त्यो मैले 28वटा ऐतिहासिक सम्पदाको पुनर्स्थापना भने त्यसको पनि खर्च छ। जुन पार्कहरू निर्माण गरेका छौँ त्यो पनि खर्च त्यसैमा हो। जुन सडक भने मैले सडक निर्माण पनि त्यसैमा छ। नदी तटबन्ध, ढल प्रणाली र अहिले चाहिँ जुन चाहिँ मैले निर्माणाधीन अब एउटा चाहिँ सञ्चालनमा रहेको चाहिँ हाम्रो चाहिँ फोहोर पानी प्रशोधन केन्द्र र अरू निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्रको खर्च पनि त्यसैमा जोडिया छ। त्यस कारण चाहिँ बाहिरको जनताको, पब्लिकको अथवा चाहिँ अरू कसैको बुझाइ चाहिँ के रह्यो भने यो 13 अरब रुपियाँ चाहिँ नदीकै त्यही सफाइ गर्ने जाने चाहिँ उसले सफाइमा मात्रै सिद्धियो भन्ने चाहिँ यसले चाहिँ ठुला ठुला संरचनाहरू यसले चाहिँ ठुलो चाहिँ परिवर्तन ल्याएको चाहिँ देख्न सकिन्छ। त्यो खर्च त्यो इन्क्लुडेड खर्च हो। त्यो सबै चाहिँ नदी किनारमा भएका पार्कहरू, बाटोहरू अनि ट्रिटमेन्ट प्लानहरू सबैको एकमुष्ट खर्च हो। त्यो नदी सफाइ गर्न भनेर चाहिँ त्यो बिचमा गरेको मात्रै होइन, सम्पूर्ण खर्चहरूको चाहिँ एकमुष्ट रूप हो त्यो 13 अरब भनेको।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्।
दर्शकवृन्द, ऐतिहासिक सभ्यता र मौलिक सांस्कृतिक विशेषतायुक्त काठमाडौँ उपत्यकाका नदी र खोलाको सफाई र सौन्दर्यका नाममा अर्बौं रुपैयाँ खर्च बगिसक्दा पनि अझै पनि ढलसरह भए उपत्यकाका नदी तथा खोलाहरू भन्ने कुराहरू आएसँगै यसै विषयमा रहेर हामीले चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख नारायण प्रसाद भण्डारीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
वर्षातको पानीको निकास नहुँदा वीरगञ्ज महानगरका 4 वडाको 200 बिघाभन्दा बढी खेती योग्य जमिन डुबानमा परेको छ। वीरगञ्ज महानगरका वडा नम्बर 17, 24, 26 र 28 का 200 बिघा खेतीयोग्य जमिन डुबेको हो र वर्षायाममा जमेको पानीले अहिले पनि खेत भरिएका छन् र विगत 6 महिनादेखि खेतीयोग्य जमिन डुबानका कारण बाली लगाउन नपाएको किसानले दुखेसो व्यक्त गरेका छन्। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग पर्साबाट प्रमुख जिल्ला अधिकारी गणेश अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
वर्षातको पानीको निकास नहुँदा वीरगञ्ज महानगरका 4वटा वडाको 200 भन्दा बढी बिघा खेतीयोग्य जमिन चाहिँ डुबान पर्यो, जसले गर्दाखेरि किसानले चाहिँ समयमा बाली लगाउन पाएनन् भन्ने कुराहरू छ। अब खास समस्या के हो त्यस विषयमा जानकारी गराइदिनुहोस् न।
त्यहाँको चाहिँ संरचनागत प्रबन्ध गर्दाखेरि अलिकति त्रुटि भएको कारणले गर्दा 200 बिघा जग्गामा पानी जमेर खेती गर्न नपाएको भनेर किसानहरू मर्कामा हुनुहुन्छ, त्यो चाहिँ यथार्थ हो। प्रमुख जिल्ला अधिकारीको रूपमा म आफै र चाहिँ जिल्लाको चाहिँ विपद व्यवस्थापन समितिको तर्फबाट हामीले स्थलगत हिसाबले अनुगमन पनि गऱ्यौँ। हेर्दाखेरि मूलत यो स्थानीय तहले चाहिँ सम्बोधन गर्नुपर्ने समस्या देखिन्छ। तथापि हामीले सम्बन्धित सरकारवालासँग यस विषयलाई कसरी हुन्छ यसको समाधानको लागि हामी पहल गर्छौँ भनेर उहाँहरूलाई हामीले आश्वासन दिएका छौँ।
अब यो समस्या चाहिँ पहिलेदेखि नै हो कि अथवा पछिल्लो समय चाहिँ देखा परेको हो र समस्या निम्तनुको चाहिँ खास कारण के हो, यसमा पनि जानकारी गराइदिनुहोस् न।
मैले अघि यहाँलाई सुरुमै निवेदन गरेँ, खास गरी संरचनागत प्रबन्ध सडक बनाउँदाखेरि सँगसँगै ढल निकासको प्रबन्ध गर्नु पर्थ्यो। त्यो पानीको चाहिँ उपयुक्त निकासको प्रबन्ध नहुँदाखेरि पानी जम्मा भएर खेत डुबान नपरेको देखिन्छ। त्यसैले यो विकासको व्यवस्थापनसँग सम्बन्धित विषय पनि हो एकातर्फ, अर्कोतर्फ विपद व्यवस्थापनको विषय पनि हो। पानी जम्मा भइसकेपछि त्यसको सहज निकासको प्रबन्ध गरिदिनु पर्ने हुन्छ। कृषकहरूले चाहिँ खेतीबाली लगाउने वातावरण बनाइदिनु पर्ने हुन्छ। त्यस सन्दर्भमा चाहिँ हामी स्थानीय तहसँग चाहिँ समन्वय गरेर र चाहिँ खास गरी स्थानीय सरकार र प्रदेश सरकार अनि जिल्लाको चाहिँ विपद व्यवस्थापनको संयन्त्रसँग समन्वयात्मक हिसाबले काम गरेर यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो र त्यसैतर्फ हामी लागिरहेका छौँ।
अब त्यहाँका स्थानीयले चाहिँ पटक पटक प्रशासनलाई आग्रह गर्दा पनि प्रशासनले चाहिँ त्यसतर्फ ध्यान दिएन भन्ने खालको एक किसिमको कुरा बताइरहेका छन्। के प्रशासनले कुनै समन्वयात्मक र प्रभावकारी भूमिका खेल्न नसकेको हो त? यसमा पनि जानकारी गराइदिनुहोस्।
मैले यहाँलाई फेरि पनि यो कुरा जोड दिएर भन्न चाहन्छु, यो विषय परियोजनासँग सम्बन्धित छ। त्यहाँ केही लगानीको प्रबन्ध गर्नुपर्ने अवस्था छ, बजेट चाहिन्छ। जिल्ला प्रशासनको कुरा भनेको हामीले समन्वय गरिदिने हो, स्थानीय तहलाई त्यसको ध्यान आकर्षण गराइदिने हो। स्वयं स्थानीय तहको नेतृत्वले नबुझेको विषय पनि होइन। हामीले त्यतातर्फ ध्यान आकर्षण हामीले गराएका छौँ र हामीले चाहिँ अस्ति पछिल्लो समयमा उहाँहरूलाई चाहिँ के आश्वासन दिएका छौँ भने स्थानीय सरकारलाई त जानकारी नहुने विषय नै भएन, सँगसँगै प्रदेश सरकारको विपद व्यवस्थापनसँग सम्बन्धित संयन्त्रसँग पनि यो समस्यालाई चाहिँ हामी पुर्याउँछौँ र यसको सहजीकरणको लागि हामी हरदम प्रयत्न, हर सम्भव प्रयत्न गर्छौँ भनेर उहाँहरूले हामीले सम्बन्धित प्रभावित कृषकहरू र त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई हामीले चाहिँ आश्वासन दिएका छौँ। त्यसैले यो विषय प्रशासनले सुनेको कि सुनेन भन्नुभन्दा पनि मूलत यो पानीको निकासका लागि त्यहाँ चाहिँ अगाडि ढलको प्रबन्ध गर्नुपर्ने, पानीको चाहिँ त्यो सहज निकासको प्रबन्ध गर्ने र त्यसले बजेटको माग गर्छ, बजेट चाहिँ स्थानीय सरकारले प्रबन्ध गर्नुपर्ने विषय हो।
अब 4 वडामा देखिएको यो डुबानको समस्या समाधान गर्नको लागि चाहिँ 3 तहको सरकारसँग कसरी समन्वय गरिराख्नु भएको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
जिल्ला विपद व्यवस्थापन समिति संयन्त्रको हिसाबमा प्रमुख जिल्ला अधिकारीको रूपमा आफै र चाहिँ सिङ्गो विपद व्यवस्थापन समितिबाट हामीले निर्णय गरेका छौँ यो समस्यालाई समाधान गर्नका लागि पहल गर्ने भनेर। स्थानीय सरकारका जनप्रतिनिधिहरू स्वयं वडा अध्यक्ष लगायतका नगर प्रमुख पनि यसमा चाहिँ चिन्तित रहेको हामीले पाएका छौँ र सँगसँगै प्रदेश सरकारसँग पनि यो विषयका लागि यो समस्या समाधान गर्नका लागि उपयुक्त बजेटको व्यवस्थापन गरिदिनका लागि हामी छिट्टै संस्थागत हिसाबले हामीले चाहिँ अनुरोध गर्न गइरहेको अवस्था छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, वर्षातको पानीको निकास नहुँदा वीरगञ्ज महानगरका 4 वडाको 200 बिघाभन्दा बढी खेतीयोग्य जमिन डुबानमा परेसँगै यसै विषयमा केन्द्रित रहेर आज हामीले पर्साबाट प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।